आजको निष्कर्ष के हो भने जसरी हामी अगाडि बढिराखेका छौँ त्यसलाई एउटा रिभोल्युसनरी वेबाट चेन्ज गर्नुपर्छ हाम्रो तरिकामा र विकासको गतिलाई काउन्ट डाउन गरेर टाइम फ्रेमभित्र सक्नुपर्छ। अलिकति विलम्ब हुँदाखेरि पनि बुझ्न सकिन्छ के भने हाम्रा तरिकाहरू आदि इत्यादि। 300 दिनमा बनाउने भनेको हामीले अलिकति छिटो लगाउनका लागि पनि 300 दिन भनेका थियौँ यो क्रिकेट रङ्गशालाको छिटो गराउनका लागि पनि, तर एक वर्षभित्र लगभग हुँदैछ भनेको 300 दिन भनेको 365 पुग्दा त्यति साह्रो ठुलो कुरा पनि धेरै भएन हाम्रो आनी बानी अनुसार। तर अब जति समय भनेको छ त्योभन्दा अगाडि सक्ने बानी गर्नुपर्छ। थुप्रै आयोजना थुप्रै ठेकेदारले समयभन्दा अगाडि गरेका छन्। दुम्कीबासको पुल त 5 महिनामा तयार भयो त, त्यति लामो पुल 5 महिनामा तयार भयो, 5 महिनामा त तयार हुँदो रहेछ त भने 5 वर्षमा किन तयार हुँदैन त्यत्रै पुल? किन रोकिन्छ? केले रोक्छ त्यो? 5 वर्षमा किन तयार हुँदैन? त्यहाँ नेग्लिजेन्सीको कारणले, अरू केही होइन। लापरवाही, कसले के गर्छ? समय बढी भयो, महँगी वृद्धि भयो, यस्तो भयो, मूल्य बढ्यो, रडमा बढ्यो, छडमा बढ्यो, सिमेन्टमा बढ्यो, बालुवामा बढ्यो, गिटीमा बढ्यो, मेसन्सको ज्यालामा बढ्यो, यसमा बढ्यो, त्यस कारण पैसा बढाउनु पर्छ भनेको छ, बढाएको छ, बढाएको छ। अनि 12 अरब पर्ने 52 अरब पुग्छ कसरी? त्यस कारण यो स्टाइलमा पुरै परिवर्तन गर्नुपर्छ, चुस्त दुरुस्त समयभित्र सक्ने नसक्ने कुरा ठेकदारसँग पनि पहिले कुरा गर्नुपर्छ। हामीले पहिलेबाट कामको टाइमको अनुमान गर्दाखेरि पनि अनुमान त ठिकै ढङ्गले गरिएको हुन्छ नि त, यति कामलाई यति समय लाग्छ भनेर। लाग्ने भन्दा बढी नै समय नरम ढङ्गले खुकुलो ढङ्गले अनुमान गरिएको हुन्छ। त्यसै कारण 2 वर्षमा 2.5 वर्षमा गर्ने काम भनेको 2 वर्षमा सिद्ध्याएर जिम्मा लाउँदो रहेछ नि त, कतिले जिम्मा लगाइरहेको छ। त्यही सुनकोशी मरिन डाइभर्सन, त्यो सुनकोशी मरिन डाइभर्सन तुरुन्तको तुरुन्त त्यो डाइभर्सन त ऊ भयो त, भनेको समयभन्दा पहिले नै उसले तयार गरेर दियो। अरू ठेकै नलागेको चाहिँ किन भनेको म त अचम्म लागेको थियो नि। कतिवटा पार्टको काम त ठेकै लगाएको छैन, अनि ठेकै नलगाएपछि के हेरेर बसेको त? अनि त्यो उताबाट सुरुङ खोल्दै गरे देखाएको छ, एउटा आयोजना हो त्यो। नदी बाँध्ने कार्यक्रम त होइन नि, कार्यक्रम चाहिँ के हो भने खेतमा पानी लाउने कार्यक्रम हो क्या। बाँध बाँध्ने त्यो टनेल बनाउने कार्यक्रम हो र त्यो त खेतमा पानी लाउने कार्यक्रम हो नि। कार्यक्रम त खेतमा पानी लाउनु छ, न ड्याम बनाएको छ, न उता ड्याम बागमतीको ड्यामको न स्तरोन्नति गरेको छ, न क्यानल सिस्टम डेभलप गरेको छ, केही पनि गरेको छैन। सुरुङ बनाउने कार्यक्रम हो र त्यो सुरुङ चाहिँ बनाएको छ। सुरुङ त त्यो एउटा त्यसको पानी पुर्याउने बिचको एउटा माध्यम भयो, कम्पोनेन्ट भयो, त्यो पूर्वाधार भयो। त्यो पूर्वाधार त्यसैमा बसेर के गर्ने? पानी त पुर्याउनु पर्ने खेतमा हो। त्यो पानी पुगेको भए अहिले मान्य मुख्यमन्त्रीले पनि त्यो भनिरहनु पर्ने थिएन, खानेपानी मन्त्रीले पनि त्यति कराइरहनु पर्ने भए थिएन। आफ्नै क्रियाकलापले आफ्नै कामले हामी पछाडि परिराखेका छौँ। यो कुरालाई स्टप गर्नु पर्यो। सब्सिडीतिर अनुदानतिर धेरै बल गर्न भएन, मल पुर्याउनु पर्यो। 80% सब्सिडी दिने, मलै नपुर्याउने। मल पुर्याउँ भने सब्सिडी दिनुपर्छ, त्यस कारण मल नपुर्याउने बरु सब्सिडी दिने। अनि सब्सिडी मल चाहिँ नदिएर सब्सिडी दिएपछि त्यो त उत्पादन कहाँबाट गर्छ त? यो उत्पादनमा घाटा पर्ने काम नगरौँ क्या। सब्सिडी घटाउँ, मल पुरा दिउँ। मान्छेले कमसेकम मल पुरा दिएपछि उत्पादन त वृद्धि हुन्छ, उत्पादन त बढाउँछ, उत्पादनबाट त्यसलाई मेकअप गर्छ नि उसले। हामी उदार छ सरकार, कति किसानलाई माया गर्छ, 80% अनुदान दिन्छ, मल चाहिँ यति दिन्छ, टुप्पा हाल्ने कि फेदा हाल्ने मल। यो तरिका छोडौँ, यो अलिकति घुमाउरो पाराले चाहिँ अल्मल्याउने खालका तरिकाहरू छोडौँ र सोझो कुरा गरौँ। यो सब्सिडी अघि उखुको कुरा गर्नुभएको थियो, पाएदेखि त सबैलाई किसानलाई मात्रै किन, सबैलाई खाइ जीविकाको बन्दोबस्त, सबैको एक मानाको बन्दोबस्त गरिदिन पाए कति राम्रो हुन्थ्यो जनताको।
तर त्यो सकिँदैन। त्यसकारण नसक्ने खालका कुराहरूमा हात नहालौँ। यो दिने सित्तैमा भन्ने कुरा प्राय गर्दै नगरौँ। यहाँ सित्तैमा भन्ने छ नि, गलत हो, दुरुपयोग हुन्छ यो। यो खालि के भने इकोसिस्टमको मात्रै कुरा होइन नि, सदुपयोगको इकोसिस्टम के टल्ल हेरेर चाहिँ के गर्ने, आँखा हरिया पारेर मात्रै त हुँदैन नि त। त्यसबाट राष्ट्रले फाइदा पनि लिनु पर्यो। हरेक चिजको राष्ट्रले फाइदा लिन सक्नुपर्छ। हाम्रो कच्चा पदार्थ, हाम्रा प्राकृतिक स्रोत, हाम्रा यी चिजहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ। राष्ट्रको बृहत्तर हितका लागि सदुपयोग गर्न सक्नुपर्छ। मोडालिटीको समस्या होइन। We are clear on our development policies, त्यसमा समस्या होइन। समस्या के हो भने गतिहीनताकै हो र त्यसलाई बढी स्पष्टताका साथ पुटिङको समस्या होला, तर भिजनको समस्या होइन, पोलिसीको समस्या होइन। भिजन पोलिसीको समस्या होइन, प्रोग्रामको पनि समस्या होइन। अब त्यसलाई इम्प्लिमेन्ट गर्ने प्लानिङको समस्या छ, प्लानिङलाई काउन्टडाउनको हिसाबले इम्प्लिमेन्ट गर्ने कुराको समस्या छ।